यो 15औं महाधिवेशन 2082 चैत्र 21 गतेबाट चैत्र मसान्तसम्मको अवधिमा हामी यो नयाँ फारम जुन छ अद्यावधिक गर्ने र नयाँ फारम हामी सबै तहमा पुर्याउँछौँ र सदस्यता वितरणको लागि 165 निर्वाचन क्षेत्रमा प्रतिनिधि खटाउने काम गर्छौँ। 2083 साल वैशाख 1 गतेदेखि वैशाख मसान्तसम्म 1 गतेदेखि मसान्तसम्म 6743 वडामा क्रियाशील सदस्य वितरण गर्ने काम, अद्यावधिक गर्ने काम हुन्छ। सबै वडाले जो पार्टीको साथी क्रियाशील बन्न चाहनुहुन्छ त्यो वडामै जानुपर्छ, वडामै गएर फर्म भर्नुपर्छ। बाँकी रहेको सबै कुरा डिजिटली हुन्छ। सबै कुरा त्यसको इन्फ्रास्ट्रक्चर हामीले तयार गरिसकेका छौँ। वडाले नै आइडी पासवर्ड पाउँछ र वैशाख महिनाभरि हामी एक महिना सदस्यता अभियान सञ्चालन गर्छौँ। जेठ 1 गतेदेखि 15 गतेसम्म प्रतिनिधि सभा र जिल्लामा पठाइसक्ने काम हुन्छ। 83 सालको जेठ मसान्तसम्म क्षेत्र र जिल्लाले इन्ट्री गरेर केन्द्रमा पठाइसक्ने जेठ 25 गतेसम्म र जिल्लाको प्रारम्भिक छानबिन समितिमा केही कम्प्लेनहरू छ भने त्यसले छानबिन गर्ने काम गर्छ। 2083 असार 15 गतेसम्म केन्द्रले सदस्यतामा आवश्यक छानबिन गरी टुङ्ग्याउने अवधि हुन्छ। 83 असार मसान्तसम्म अद्यावधिक क्रियाशील सदस्यको नामावली केन्द्रीय निर्वाचन समितिलाई बुझाउने काम हुन्छ। 83 साउनभित्रमा जनसम्पर्क समितिको यी विषयका सन्दर्भमा हामीले निर्णय गर्छौँ। गाउँ नगर वडा अधिवेशन श्रावण 6 गते गर्छौँ। साउन 12 गते गाउँ नगरपालिका अधिवेशन गर्छौँ। साउन 23 गते प्रदेश सभाको अधिवेशन हुन्छ। श्रावणको 30 गते महाधिवेशन प्रतिनिधि चयन हुन्छ र कार्य समितिको निर्वाचन हुन्छ। भदौ 6 र 7 गते जिल्ला अधिवेशन हुन्छ। भदौ 15 र 16 गते प्रदेश अधिवेशन हुन्छ। भदौ 24, 25 र 26 गते नेपाली काँग्रेसको 15औं केन्द्रीय महाधिवेशन हुन्छ।